मधेस प्रदेश बहुआयामिक गरिबीको दुष्चक्रमा छ। रोग र भोकले मधेसलाई प्रताडित तुल्याइरहेको छ। यसको निवारणका लागि अहम भूमिका खेल्नुपर्नेमा प्रदेश सरकारले भने प्राथमिकता नै भुलेर शालिग निर्माणमा मनज्ञ बजेट छुट्याइरहेको छ। मधेस सरकारले आगामी आर्थिक वर्षका लागि शालिग निर्माणमा मात्रै 7.5 करोड रुपैयाँ विनियोजन गरेको छ।
प्रदेश नीति आयोगको तथ्याङ्क अनुसार मधेस बहुआयामिक गरिबीमा छ। रोग, भोक र शोकको दुष्चक्रमा डुब्न अभिशप्त मधेसमा गरिबी अत्यधिक भएको जिल्लामा सप्तरी पनि पर्छ, जहाँ 38.34% गरिबीको रेखामुनि छन्, जबकि देशको औसत गरिबी भने 18% हाराहारी छ। सप्तरीमा शिक्षा र स्वास्थ्यको अवस्था यति खराब छ कि भनी साध्य नै छैन। मानव विकास सूचकाङ्कले सप्तरीको अवस्था निकै दयनीय देखाएको छ। राजविराजको गजेन्द्र नारायण सिंह अस्पताल रेफरल सेन्टर बनेको छ। तर त्यही सप्तरीमा दिवंगत नेता गजेन्द्र नारायण सिंहको शालिग बनाउन भनेर प्रदेश सरकारले 5 करोड छुट्याएको छ। प्रदेश सरकारको ध्यान मधेसको गरिबी अन्त्य तथा शिक्षा र स्वास्थ्यको स्तरोन्नति भन्दा पनि शालिग उभ्याउनेतिर देखिन्छ। उसले महोत्तरीमा मैथिली कवि विद्यापतिको प्रतिमा स्थापना तथा सौन्दर्यीकरण गर्न भनेर 50 लाख रुपैयाँ विनियोजन गरेको छ। सप्तरीमै रामराजा प्रसाद सिंहको शालिग निर्माणका लागि 50 लाख रुपैयाँ छुट्याएको छ। मधेस सरकारले सङ्घ सरकारकै सिको गरेको शालिगका नाममा विनियोजित रकमले देखाउँछ। रामनारायण मिश्रको शालिग निर्माण गर्न 50 लाख र गणेश नेपालीको शालिग बनाउन पनि 50 लाख रुपैयाँ छुट्याइएको छ। यस्तै जनकपुर धाम उपमहानगरपालिका 25मा अरविन्द ठाकुरको शालिग निर्माणका लागि 10 लाख रुपैयाँ, जनकपुर धाम 23मा शहीद दुर्गानन्द झा लगायतका शहीदको स्मारक निर्माणका लागि 40 लाख र रामनारायण मिश्र स्मारक निर्माणका लागि 10 लाख रुपैयाँ विनियोजन गरिएको छ। यो विकृतिमा सरकारलाई प्रतिपक्षी दल एमाले र लोकतान्त्रिक समाजवादीले पनि साथ दिएका छन्। बजेट आइतबार सर्वसम्मतिले पारित हुनुले यसको पुष्टि गर्छ। तर विपक्षी दलका सांसदले सार्वजनिक खपतका लागि भने अनुत्पादक ठाउँमा रकम विनियोजन गरेको भनेर असन्तुष्टि पोख्न भने छाडेका छैनन्। त्यसो त अहिले प्रतिपक्षमा रहेका एमाले र लोसपाले पनि आफू सरकारमा रहँदा शालिग निर्माणको विकृतिलाई नै प्रोत्साहन गरेका थिए। अर्थात् शालिग निर्माणका नाममा बजेट दुरुपयोग गर्ने होडबाजीमा कुनै पनि दल कम देखिएका छैनन्। सत्ता सम्हाल्ने दलहरू यस्तै विकृतिमा रुमल्लिरहेकाले प्रदेशवासीले विकासको प्रतिफल पाउन सकिरहेका छैनन्। ग्यालेक्सी फोकेका लागि किरण कुमार कर्णको रिपोर्ट।
गण्डकी सरकारले मुख्यमन्त्री, मन्त्री र कांगे्रस नेताका दिवंगत आमा बुबाका नाममा प्रतिष्ठान बनाउन र चलाउन बजेट छुट्याएपछि चर्को आलोचना भएको छ। बजेटका मूल्य मान्यतालाई लत्याउँदै सरकारमा भएका नेताहरूले आफ्नै पैतृक सम्पत्ति जस्तो गरी आफन्तका नाममा कोष स्थापना गर्न थालेपछि चौतर्फी विरोध भएको हो।
आगामी आर्थिक वर्ष 2079-80 को बजेटमा शक्तिको दुरुपयोग गर्दै स्मृति पार्क र प्रतिष्ठान बनाउनेको सूचीमा मुख्यमन्त्री कृष्णचन्द्र पोखरेल, मन्त्री मेघलाल श्रेष्ठ र कांग्रेस नेता अर्जुन प्रसाद जोशी अगाडि छन्। मुख्यमन्त्री पोखरेलले उनका स्वर्गीय बुबा गोवर्धन शर्माका नाममा स्मृति कोष बनाउन 50 लाख विनियोजन गराएका छन्। शिक्षा, संस्कृति, विज्ञान, प्रविधि तथा सामाजिक विकास मन्त्री मेघलाल श्रेष्ठले पनि स्वर्गीय आमा बाबुको नाममा 1 करोड रुपियाँ छुट्याउन लगाएका छन्। पुननारायण धनकुमारी श्रेष्ठ ट्रस्टको नाममा मेघलालले रकम विनियोजन गराएका हुन्। पर्वतका कांग्रेस नेता अर्जुन जोशीका स्वर्गीय बुबा अमृत प्रसाद जोशीको नाममा स्मृति पार्क बनाउन गण्डकी सरकारले 20 लाख छुट्याइदिएको छ। त्यस्तै पर्वतकै डिल्लीराम लामिछानेका नाममा प्रतिष्ठान बनाउन पनि 20 लाख विनियोजन गरिएको छ। सत्तामा बसेकाहरूले राज्यकोषमा रचगच गर्न थालेपछि विपक्षी सांसदले चर्को विरोध गरेका छन्।
जनताले खानेपानीको समस्या भएर 5 लाख रुपियाँ 10 लाख रुपियाँ नपाएर अप्ठ्यारोमा परिरहेको बेला, बाटोघाटो नभएर बाटोघाटोको निम्ति पैसा मागेर नपाइरहेको बेला, अनि झोलुङ्गे पुल, मोटरेबल पुल, खानेपानी सिँचाइको लागि पैसा माग्दा नपाइरहेको बेला, अनि उतातिर योजनामा चाहिँ नदिने, जनताको टटकारो परेको समस्यामा चाहिँ रकम नदिने, तर आफ्ना मन्त्रीहरूका र नेताहरूका, सत्तापक्षका मन्त्रीहरूका र नेताहरूका बाबुआमाको नाममा चाहिँ ट्रस्ट बनाएर करोडौँ रुपियाँ दिने जुन उहाँहरूले निर्णय गर्नुभएको छ, त्यो गलत कुरा हो।
त्यो अहिलेको अवस्थामा गण्डकी प्रदेश सरकारले त्यति ठुलो मात्रामा चाहिँ ट्रस्ट बनाएर दिन सक्ने अवस्था छैन।
बजेट बनाउने प्रक्रियामै उहाँहरूले चाहिँ यो प्रक्रिया पुरा गर्नु भएको छैन। यो अब योजनाहरू छनौट गर्ने प्रक्रियामा पनि उहाँहरूले एकदमै मनोमानी हिसाबले गर्नुभएको छ। त्यो कार्यालयबाट योजनाहरू छनौट गरेर ल्याउने, बटनबाट टपतिर लाने, अनि त्यसलाई चाहिँ विभागमा ल्याउने, विभागबाट मन्त्रालय ल्याउने, मन्त्रालयबाट अर्थालय ल्याउने प्रक्रियामै छैन यो।
हजुर।
यो एकदम मनोमानी छ, यो एकदम ज्याजती छ, यो एकदम छरप्रष्ट छ, यो एकदम लथालिङ्ग छ, यो एकदम भताभुङ्ग छ। उहाँहरूले अब त्यो ट्रस्टमा भए ट्रस्टमा राख्नु भएको छ, आमा समूहमा भए आमा समूहमा राख्नु भएको छ। त्यो जुनसुकै एउटै योजना पनि तिनवटा छन् त्यो वार्षिक पुस्तकमा।
चौतर्फी विरोधपछि मन्त्री मेघलाल श्रेष्ठले सामाजिक सञ्जालमा रकम नलिने लेखेका छन्। त्यस्तै पर्वतका अर्जुन जोशीले पनि गण्डकी सरकारले दिएको 20 लाख रुपैयाँ नलिने मुख्यमन्त्रीलाई जानकारी गराइसकेको बताएका छन्। तर मुख्यमन्त्री पोखरेलले भने अहिलेसम्म कुनै प्रतिक्रिया दिएका छैनन्। सुरुमा पूर्व विशिष्ट पदाधिकारीलाई आजीवन सेवा र सुविधा दिने कानुन ल्याएर आलोचित बनेको गण्डकी प्रदेश सरकार अहिले जनजीविका र विकासका कामहरू पन्छाएर पहुँचवालाका पितृका नाममा ढिकुटीको भाग शान्ति गरेर फेरि आलोचित बनेको छ। क्यामेरामा महेश ढुङ्गानाको साथमा उत्तम पौडेल, पोखरा।
विभिन्न दलका नेताहरूको पहुँच र प्रभावमा रहने गरी प्रतिष्ठान स्थापना गर्ने अनि तिनैका नाममा राज्यकोषबाटै ठूलो रकम खर्च गर्ने प्रथा भने केन्द्रीय राजनीतिबाटै सुरु भएको हो। खास गरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, स्वास्थ्य तथा जनसङ्ख्या र अर्थ मन्त्रालय मार्फत दल तथा तिनका नेता निकट प्रतिष्ठान र संस्थालाई वर्षेनी अनुदान बाँड्ने गरिन्छ। कङ्ग्रेस, एमाले र माओवादीले दलका दिवंगत मात्र होइन, जीवित नेताका नाममा समेत प्रतिष्ठान खोल्न भ्याएका छन् र राज्यकोषबाट ठूलो आर्थिक लाभ लिइरहेका छन्।
पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले आफ्नै नाममा प्रतिष्ठान बनाई राज्य कोषबाट रकम लिएको देखिन्छ। झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानका नाममा सर्पदंश उपचारको सम्भाव्यता अध्ययनका लागि 2072 सालमा 1 करोड लिएका थिए। त्यस्तै 2073मा सरकारले अरू 2 करोड थपिदियो। 2077 सालमा त उनले स्थानीय, प्रदेश र सङ्घीय सरकारसँग 72 करोड नै लिने सम्झौता गरेका छन्। मदन भण्डारीको नाममा 4वटा संस्था राज्य कोषबाटै चलेका छन्। एमाले संस्थागत रूपमा मदन आश्रित स्मृति प्रतिष्ठान बनाए पनि केपी ओली संरक्षक रहने गरी अर्को मदन भण्डारी फाउन्डेसन बनाइएको छ। त्यस्तै मोरङको उर्लाबारीमा मदन स्मृति प्रतिष्ठान छ, जसले प्रदेश एक सरकारको आर्थिक वर्ष 75-76 को बजेटबाट 2 करोड अनुदान पाएको थियो भने अन्य काङ्ग्रेस र माओवादी नेताका नामका संस्थालाई समेत थप 5 करोड गरी 7 करोड रुपैयाँ यसै गरी बाँडिएको थियो। मदन भण्डारीकै नाममा अर्को संस्था मदन भण्डारी अध्ययन केन्द्र समेत अस्तित्वमा छ। यी संस्थाले विभिन्न शीर्षकमा राज्य ढिकुटीबाट लाभ पाएका छन्। आर्थिक वर्ष 2074-75मा पर्यटन मन्त्रालयले कम्युनिस्ट र काङ्ग्रेस नेताका नाममा 6 संस्थालाई 15 करोड बाँडेको देखिन्छ, जसमा मदन भण्डारी, बीपी कोइराला, पुष्पलाल, गणेशमान सिंह, गिरिजा प्रसाद कोइराला र कृष्ण प्रसाद भट्टराईका नामका संस्था छन्। यस्तै पछिल्लो आर्थिक वर्ष पनि यस्तो कार्यलाई निरन्तरता दिँदै नेताका प्रतिष्ठान र संस्थालाई 27 करोड 82 लाख बाँडेको देखिन्छ। यही रकमबाट मदन भण्डारीका नाममा खुलेका दुई संस्थाले मात्रै 9 करोड पाएका छन्। अनुदान मात्र होइन, व्यक्तिका नाममा खोलिएका प्रतिष्ठानलाई मन्त्री परिषदबाट निर्णय गराएर भोकाधिकारका नाममा सरकारी जग्गा समेत बाँडिएको छ। मदन भण्डारी फाउन्डेसनलाई काठमाडौँको डाँछी र बालुवामा 429 रोपनी जग्गा दिएको देखिन्छ। त्यस्तै पुष्पलाल स्मृति प्रतिष्ठानलाई काठमाडौँको मत्स्य गाउँमा 248 रोपनी जग्गा दिएको छ। मदन भण्डारी अनुसन्धान केन्द्रलाई काठमाडौँ महानगरपालिका 10मा 3 रोपनी 4 आना र माक्सीय गुरुकुललाई बुढा नीलकण्ठमा 77 रोपनी 12 आना, गणेशमान सिंह स्मृति वाटिका समितिलाई भक्तपुरमा 192 रोपनी 4 आना, तुलसीलाल स्मृति प्रतिष्ठानलाई ललितपुरमा 13 रोपनी 6 आना, गणेशमान सिंह अध्ययन प्रतिष्ठानलाई झापामा 10 बिघा जग्गा दिएको छ। सरकारले 2063 फागुनमा पासाङ ल्यामु प्रभातोरण प्रतिष्ठानलाई काठमाडौँको धुम्बाराहीमा 4 रोपनी 5 आना जग्गा दिएको थियो। यही जग्गामा बनेको भवनमा एमाले र माओवादी मिलेर बनेको तत्कालीन नेकपाको केन्द्रीय कार्यालय राखिएको थियो।
प्रदेश सरकारले किन केन्द्रकै सिको गरेर बजेट शालिग, शहीदद्वार, भ्यू टावर जस्ता अनुत्पादक ठाउँमा खर्च गरिरहेका छन् र यसले दूरगामी रूपमा कस्तो प्रभाव पार्छ भनेर हामीले राजनीतिक विश्लेषक राजेश गौतमलाई सोधेका छौँ।
झन् बजेटलाई जुन किसिमले आफ्नो व्यक्तिगत रूपबाट र आफ्नो व्यक्तिगत धारणालाई स्थापित गर्नको निम्ति र आफ्नो व्यक्तिगत उद्देश्यलाई पुरा गर्नको निम्ति जुन रूपबाट बजेटको विनियोजन गरिरहेका छन् र जुन किसिमले अनावश्यक रूपबाट चाहिँ बजेटको चाहिँ दुरुपयोग भइरहेको छ, त्यसले चाहिँ एकातिर जनतामा चाहिँ विरोध त राजनैतिक दलको विरोध त निश्चित नै छ, तर अर्कोतिर यसको चाहिँ सङ्घीयतामाथि पनि नराम्रो किसिमले आक्रमण हुन सक्ने स्थितिको सिर्जना हाम्रा राजनैतिक दलहरूले गरिरहेका छन्। यसको प्रभाव, यसको असर कहाँ पर्न सक्छ त? अहिले हाम्रा राजनैतिक नेताहरूले गरिरहेका यी सम्पूर्ण क्रियाकलापहरूको असर कहाँ पर्न सक्छ त भन्दाखेरि सङ्घीयताको विरोधमा जनतालाई सडकमा उतार्न सक्ने स्थितिको सिर्जना गर्न सक्छ। बजेटलाई त देश विकासको निर्माणमा पो लगाउनुपर्छ, कुनै व्यक्तिगत घटनाहरूलाई, व्यक्तिगत कुराहरूलाई स्थापित गर्नको निम्ति त होइन। कसैको शालिग निर्माण गर्नको निम्ति, कसैको के गर्नको निम्ति, कसैको के गर्नको निम्ति, त्यस किसिमबाट हामीले चाहिँ बजेटको दुरुपयोग गऱ्यौँ भने त्यसको असर त निश्चित रूपमा सङ्घीयतामा पर्छ नै।
जनताको गाँस काटेर उठाएको रकम कहाँ खर्च गर्ने र कहाँ नगर्ने भन्ने न्यूनतम समझ, इमान्दारिता र अनुशासन नेताहरूमा हुनुपर्ने हो। तर ढुकुटीमा पहुँच्छ भन्दैमा जसरी भए पनि राज्य दोहन गर्ने मानसिकताले प्रणालीलाई नै दुर्घटनामा पुर्याउन सक्छ। एकपटक श्रीलङ्कातिर पनि के भइरहेको छ भनेर हेर्दा हुन्छ।